नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँलाई स्वागत छ। आजको यस प्रस्तुतिमा हामीले स्थानीय विकासको क्षेत्रमा कार्यरत कञ्चनपुर जिल्लामा नवघोषित नगरपालिकाको रूपमा स्थापित पुनर्वास नगरपालिका सम्बन्धी एक विशेष रिपोर्ट लिएर यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। हेरौँ पुनर्वास नगरपालिका सम्बन्धी यो रिपोर्ट। स्थानीय निकायहरू लोकतन्त्रलाई सर्वसाधारणको पहुँचमा पुर्याउने महत्त्वपूर्ण माध्यम हो। सर्वसाधारण जनताहरूसँग प्रत्यक्ष सरोकार राख्ने सबैभन्दा निकटको राज्य संरचनाहरू हुन् स्थानीय निकायहरू, जसले लोकतन्त्र र सुशासनलाई जनस्तरसम्म पुर्याउने संस्थागत कार्यहरू सञ्चालन गर्दछ। मुलुकको समग्र विकासको सबैभन्दा भरपर्दो माध्यम बन्न पुगेको छ स्थानीय निकायहरू, जसले केन्द्रले प्रयोग गर्दै आएका वित्तीय, प्रशासनिक तथा राजनैतिक अधिकारहरू विकेन्द्रीकरणको मर्म र भावना अनुसार निक्षेपण गर्दै आइरहेका हुन्छन्। विकास निर्माणका साथै सामाजिक परिचालन, चेतना जागरण तथा आय आर्जनका कार्यक्रमहरू मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आइरहेका छन् हाम्रो देशमा स्थानीय निकायहरूले। जनताको सबैभन्दा नजिकको निकायको रूपमा स्थानीय निकायहरू रहँदै आएका छन्। स्थानीय निकायहरू अन्तर्गत जिल्ला विकास समिति, नगरपालिका तथा गाउँ विकास समितिहरू सेवारत रहँदै आएका छन् हाम्रो देशमा, जसमध्येको सुन्दर सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा पर्ने एउटा नवघोषित नगरपालिका हो पुनर्वास नगरपालिका। कञ्चनपुरको त्रिभुवन बस्ती, परासन र कालिका गरी तीनवटा गाउँ विकास समितिहरूलाई समायोजन गरेर सरकारले पुनर्वास नगरपालिका घोषणा गरेको हो। यस नगरपालिकामा 15वटा वडाहरू रहेका छन्। तत्कालीन ग्रामीण आवास कम्पनीले व्यवस्थित प्लानिङ गरेर यस क्षेत्रमा बस्ती बसाएको हो। कृषि उत्पादनका लागि निकै उर्वर भूमि मानिन्छ यो पुनर्वास नगरपालिका, जहाँ विशेष गरी बदाम तथा उखु बाली निकै फस्टाउने गरेको छ। यस नगरपालिकाको पूर्वमा भारतको दुधुवा राष्ट्रिय निकुञ्ज, पश्चिममा बेलौरी नगरपालिका, उत्तरमा कञ्चनपुर जिल्लाको शङ्करपुर र 22 बिचुवा गाउँ विकास समिति तथा दक्षिणमा भारतको क्षेत्र भौगोलिक सिमानाको रूपमा अवस्थित रहेका छन्। स्थानीय स्रोत साधन र क्षमतालाई परिचालन गरी सामाजिक, आर्थिक तथा संस्थागत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउँदै आएको छ यस पुनर्वास नगरपालिकाको कार्यालयले। स्थानीय राजनैतिक दलहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र र समस्त नगरवासीहरूको सल्लाह तथा सुझावबाट यस नगरलाई समृद्ध तथा व्यवस्थित नगर बनाउनको लागि कटिबद्ध रहँदै आएको छ पुनर्वास नगरपालिकाको कार्यालय। यस कार्यालयले विकासको गतिलाई तीव्र रूपमा अगाडि बढाउँदै यस क्षेत्रलाई विकसित, समृद्ध अनि व्यवस्थित बनाउने कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको छ। यस नगरपालिकाको कार्यालयले चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार तथा सामाजिक विकास लगायतका क्षेत्रमा विविध उपयोगी योजनाहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ।
हाम्रो यो नगरपालिका चाहिँ तीनवटा साबिक गाविसहरू परासन, त्रिभुवन बस्ती र कालिका गाविस एक आपसमा गाभिएर नगरपालिका घोषणा भएको हो। पुनर्वास नगरपालिका घोषणा हुनुमा यो क्षेत्रका जनता लगायत हामी सबै चाहिँ खुसी नै छौँ। अलिकता समस्या भनेको नगरपालिका घोषणा हुँदा केन्द्रबिन्दु पछि त्यो नजिकबाट सेवा लिइराखेका हिसाबले चाहिँ अहिले अलिकता टाढा आउनुपर्ने अवस्था छ। यो अवस्था पनि अब हाम्रा वडाहरू फिक्स भयो, वडा कार्यालयबाट काम सञ्चालन भयो भने त्यो समस्या पनि टाढा भइहाल्छ, त्यो समस्याबाट पनि हामी मुक्त हुन्छौँ। समग्रमा भन्नुपर्दा पुनर्वासी जनता र पुनर्वास सबै चाहिँ खुसी नै छन् नगरपालिका घोषणा हुन। मुख्य मुख्य योजनामा चाहिँ हामीले पहिलो त आफ्नै घर नभए हुनाले भाडामा छौँ, त्यो नगरपालिकाको भवन निर्माण नै हाम्रो पहिलो प्रायोरिटीमा पर्छ, त्यसलाई प्राथमिकता दिएका छौँ। दोस्रो चाहिँ हामी दोस्रो प्रायोरिटी चाहिँ बाटोलाई दिएका छौँ। बाटो चाहिँ हाम्रो त्यति अन्य जिल्ला सदरमुकाम जोड्ने बाटाहरू राम्रा छैनन् दोस्रोमा। तेस्रोमा हामीले विद्युतलाई किन दियौँ भने हाम्रो यो क्षेत्र चाहिँ कृषिको लागि एकदमै उत्तम क्षेत्र भएको हुनाले विद्युतीय सिँचाइ गर्न हामीलाई विद्युत अति नै आवश्यक भएको हुनाले तेस्रो चाहिँ हामीले विद्युतलाई दिएका छौँ। यस्तै शिक्षा, स्वास्थ्य आदि पनि हाम्रै प्रायोरिटीभित्र पर्छ।
झन्डै 53,000 जनसङ्ख्याको बसोबास रहेको छ यो पुनर्वास नगरपालिकामा, जहाँ मिश्रित जात जातिहरू बसोबास गर्दै आइरहेका छन्। झन्डै 90 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ यस नगरपालिका। नगरवासीहरूलाई पुर्याउने सेवा सुविधाहरू छिटो छरितो, भरपर्दो एवं सरल रूपमा उपलब्ध गराई गुणस्तरीय सेवा प्रवाहमा प्रभावकारिता ल्याई नगरवासीहरूलाई सुशासन र पारदर्शिताको अनुभूति दिलाउनको लागि समेत यो कार्यालय कटिबद्ध रहँदै आएको छ। यद्यपि नयाँ घोषणा भएको नगरपालिका भएका कारण यस नगरपालिकाको कार्यालयमा जनशक्तिको अभाव देखिएको छ, जसले गर्दा यस कार्यालयलाई सेवाग्राहीहरूलाई छिटो छरितो रूपमा सेवा प्रवाह गर्न केही अप्ठ्यारो स्थिति सृजना हुने गरेको छ। नगरपालिकाको कार्यालयलाई आवश्यक पर्ने नयाँ व्यवस्थित भवनको निर्माण कार्य समेत सुरु भइसकेको छ।
अहिलेसम्म त हामीले साबिकका गाउँ विकास समितिहरूका योजना र कार्यक्रमहरू हेर्दै आएको। अब साबिकका गाउँ विकास समितिहरूमा सानो भोल्युममा बजेट हुन्थ्यो, सानसाना योजनाहरू बन्ने गर्थे। अब नगरपालिका भइसकेपछि अब सरकारले अब ऐन नियममा तोके अनुसारका योजनाहरू बनाउनु पर्ने, 5 लाखभन्दा तलका योजनाहरू बनाउन नपाइने, अब साना योजनाहरू बनाए पनि लक्षित वर्गका कार्यक्रमहरू, प्रवर्धनात्मक कार्यक्रमहरू मात्र सानो पैसाले सानो पैसामा गर्न पाइने, अन्य निर्माणका योजनाहरू चाहिँ 5 लाखभन्दा ठुला योजनाहरू मात्र गर्नुपर्ने भनेर ऐन नियममा लेखेको छ। त्यो हुनाले अब अहिले हामी यहाँ दुईजना मात्रै प्राविधिक छौँ। अब समस्या के छ भने यो पुनर्वास नगरपालिका भनेको व्यवस्थित बसोबास त छ, तर अब नगरपालिका भइसकेपछि यहाँ भवन निर्माण आचार संहिताका कुराहरू हुन्छन्, बाटोका कुराहरू हुन्छन्, होइन? रोडहरू अब नक्सामा छ 12 मिटरका रोडहरू छन्, तर मिचिएर चाहिँ ती रोडहरू आएर अहिले 6 मिटर पनि छैन। अब यहाँ अस्ति हाम्रो लालमोहन सर र म गयौँ फिल्डमा त्यो बाटाहरू नक्साहरू नक्साङ्कन गर्नको लागि। अब हामीहरू फिल्ड गयौँ भने अब यहाँ अफिसको काम कसले हेर्ने, जनशक्ति साह्रै अभाव छ। अब एकजना फुल इन्जिनियरको दरबन्दी पनि हो नगरपालिकामा। अब इन्जिनियर भइदिएदेखि हामी त गाविसका साना योजनाहरू हेरि आइरहेको मान्छे, ठुला योजनाहरूको लागि हामीलाई पनि हिँड गर्ने मान्छे छैन। त्यो हुनाले अब इन्जिनियर त अब सरकारले पठाउने त भनेको छ, अब कहिलेसम्म आउँछ अब त्यो कुरो अब सरकारले पठायो भने ठुल्ठुला योजनाहरूको हकमा चाहिँ हामीलाई पनि सजिलो हुन्छ, हामीलाई पनि मार्गदर्शन गर्नको लागि।
स्थानीय स्रोत साधन र क्षमतालाई परिचालन गरी सामाजिक, आर्थिक तथा संस्थागत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउन यस नगरपालिका चालु आर्थिक वर्षमा महत्त्वपूर्ण तवरले लागि परेको छ। पुनर्वास नगर क्षेत्रलाई समुन्नत बनाउनको लागि समावेशी विकासको अवधारणालाई प्राथमिकतामा राख्दै यहाँ उपलब्ध भएका जनशक्ति तथा स्रोत साधनको उपलब्धता अनुसारका कार्यक्रमहरूलाई अगाडि बढाउने योजनामा यो कार्यालय जुटिरहेको छ। यस नगरपालिकाले नगरवासीहरूको अर्थपूर्ण सहभागिता जुटाई दिगो विकासका आधारमा विकास निर्माण प्रक्रियालाई अगाडि बढाई समुन्नत नगरको रूपमा पुनर्वास नगरपालिकालाई अगाडि बढाउनको लागि यो कार्यालय सक्रियतापूर्वक लागि परेको छ। सरकारी, गैर सरकारी, निजी क्षेत्र एवं स्थानीय समुदायको अग्रसरता तथा सहयोग, समन्वय र समझदारीका आधारमा परिणाममुखी विकासका योजनाहरू सञ्चालन गरी यो नगरलाई सुव्यवस्थित नगरको रूपमा स्थापित गराउने योजनामा पुनर्वास नगरपालिका रहेको छ।
सबैभन्दा ठुलो हाम्रो यो चार जात छ टुकडा भएको यो कञ्चनपुर जिल्लामा सुदूरपश्चिम भनेर नामै कहलिएको जिल्लामा चाहिँ अहिले चाहिँ यति वर्षमा अहिले नगरपालिका आएकोमा धेरै धेरै धन्यवाद छ सबैजनालाई। अब पनि यसरी नगरपालिका जस्तै अरू अरू संस्थाहरू, अरू अरू कार्यक्रमहरू, अरू अरू भवनहरू, ब्याङ्कहरू यस्तो आइदियो भने झन् सुनमा सुगन्ध हुन्थ्यो। त्यति मात्र भएर हामीहरूको यहाँको कञ्चनपुर जिल्लाको बासिन्दाहरूलाई धेरै अप्ठ्यारो बाटोघाटोको समस्याले गर्दा धेरै अप्ठ्यारो भइरहेको थियो। अझै पनि यो बाटोघाटो असुविधा नै छ, सुविधा छैन। यातायातको लागि असुविधा छ। बाटोघाटो यताउता हिँड्दाखेरि एम्बुलेन्स चलाउने बाटोघाटो छैन। विकालमै के अरे बिरामीहरू मरिरहेको अवस्था छ। राम्रोसी के अरे घरबाट निक्लेर हस्पिटल जाने सुविधा छैन। बाटोघाटोको असुविधाको कारणले, गरिबीको कारणले, अशिक्षाको कारणले हाम्रो यो सुदूरपश्चिम अञ्चल भनेको साह्रै विकट र पछाडिको देश पनि हो।
तीन गाविसको एउटा नगरपालिका भइरहेको छ। यहाँको जनता हर्षित छ। तिनतिर जाने बाउन्ड्रीले घेरिराखेको छ। बाटाघाटाहरू हामीहरू जाने अत्यन्तै जरुरी छ र यहाँका जनताहरूलाई जाने भारत जाने सीमामा आवत जावतमा पनि केही असुविधाहरू भइरहेको छ र यहाँको महिला दिदीबहिनीहरूलाई पनि भारत आउन जानमा असुरक्षित छ।
यो अहिले चाहिँ एकदम राम्रो छ यो नगरपालिका आएकोमा, किनभने अब अहिले नगरपालिका भएबाट त कुनै विकासहरू आउला है। अहिलेसम्म विकासहरू आएको थिएन, केही थिएन, बाटोघाटो थिएन। जस्तै सुत्केरी हुने महिलाहरू एकदम इमर्जेन्सी बिरामी भए काहीँ लानलाई हामीलाई बर्खाको टाइममा एकदम गाह्रो छ। अब नगरपालिका घोषित भएपछि त यो पनि त बाटोघाटो बन्ला होइन, सुविधाहरू आउला। अनि अब महिलाहरूको लागि पनि, किनभने यो सुदूरपश्चिममा धेरै पिछडिएका महिलाहरू छन्, त्यति खासै पूर्वतिरको जस्तो त्यति सक्षमहरू हुनुहुन्न भने अब यो भएपछि त कुनै तालिमहरू, कुनै अब महिलाहरूको लागि पनि केही आउला। शिक्षाको लागि शिक्षा पनि धेरै पछाडि छ यहाँ, किनभने कतिपय गाउँघरतिर त छोरीलाई नपढाउने, छोरालाई मात्रै पढाउने, छोरीलाई सरकारी स्कुलमा, छोरालाई बोर्डिङ स्कुलमा भन्ने त्यो जो एउटा प्रभाव छ, त्यसमा पनि अब सबै कुरो विकास हुँदै आयो भने पो राम्रो हुने हो, सबै शिक्षित हुन पाउने हुन् भन्दै अब एउटा कस्तो भने एउटा महिलाहरूको लागि पनि, महिलाको लागि बोल्दाखेरि म एउटा सानो बोल्छु, किनभने जस्तै महिलाहरू अहिले धेरै जसो बलात्कृत भइराखेका छन्, त्यसमा किन हर किसिमको त्यति महिलाहरू पीडित छँदा छँदै पनि किन कस्तो भने अदालतमा केस गयो, त्यसमा चाहिँ हर किसिमको घुसपेस भएर चाहिँ अपराधीहरू छुट्छन्। किन हो? महिलाहरू एउटा पुरुषको लागि खेलाउन मात्रै हुन् र? खेलाउन मात्रै त होइन नि महिलाहरू होइन। कतिपय लेडिजहरूको श्रीमानहरू घर हुनुहुन्न, छोरीहरू आमा बुवा गुमाएर बसेका चेलीबेटीहरू छन्, तिनीहरूले कतिसम्म दुःख पाउनु परेको छ, कति कसको सहारामा बाँच्ने त? जस्तै अब श्रीमानले एकतिर छोडिराखेको हुन्छ, घरमा माइततिर जाने ऊ हुँदैन भने यस्ता हर किसिमका समस्याहरू छन् भने यसमा पनि किनभने नगरपालिका भएपछि त अब सबै किसिमको विकासहरू होला, सबै किसिममा राम्रो हुँदै आउला।
पुनर्वास नगरपालिकाभित्रका सबै क्षेत्रहरू शिक्षा, स्वास्थ्य, सडक, खानेपानी आदि जस्ता भौतिक पूर्वाधार र सामाजिक विकासको क्षेत्रमा नगरवासीहरूलाई विकासको प्रत्याभूति दिलाउनको लागि उपयोगी योजनाहरूको छनौट गरी त्यसको सही कार्यान्वयन गराउनमा यो कार्यालय कटिबद्ध रहिआएको छ र सोही अनुसारका गतिविधिहरू चालु आर्थिक वर्षदेखि सञ्चालन गर्दै आइरहेको छ। यस नगरपालिकाले सरोकारवालाहरूसँग समन्वयात्मक भूमिका निर्वाह गरी विकासको गतिविधिलाई सुचारू तथा नतिजामुखी राख्ने प्रयास गर्दै आइरहेको छ। यस क्षेत्र नगरपालिकाको रूपमा घोषणा हुँदा यहाँका स्थानीय राजनैतिक दल तथा नगरवासीहरूमा निकै खुसी तथा उत्साह छरिएको छ। पुनर्वास नगरपालिकाको विकासका लागि यहाँका स्थानीय राजनैतिक दल र जनमानसहरू एकै ठाउँमा उभिएका छन्। यस नगर क्षेत्रको विकासमा यहाँका स्थानीय राजनैतिक दल लगायत सबै नगरवासीहरूबीच देखिएको समन्वय उदाहरणीय रहेको देख्न सकिन्छ।
सर्वप्रथम त हाम्रो नगर विकास घोषणा भयो, हामीलाई धेरै धेरै खुसी छ, यहाँको जनतालाई पनि धेरै खुसी छ कि हाम्रो ठाउँमा बाटोघाटोको विकास हुन्छ र हाम्रो जुन ठाउँमा ताल पोखरी नदी नाला छन् त्यहाँको हाम्रो केही बन्दोबस्त तटबन्धन होला।
भन्ने मैले अपेक्षा लिएको छु। अनि साथसाथै हाम्रो कम्तीमा 50% आदिवासी जनजाति बसेका छन् यहाँ, तिनीहरूलाई पनि बढीमा बढी फाइदा पुगोस् भन्ने मेरो शुभकामना।
अब यो नगरपालिका हाम्रो पुनर्वासमा मात्र होइन कि अहिले राज्यले नै तपाईँको धेरै ठाउँमा यो नगरपालिकाको चाहिँ अवधारणा ल्यायो र फेरि अरू ल्याउने तयारीमा पनि छ भन्ने जस्तो लागेको छ। त्यसो हुँदा हामीले अहिले तपाईँको कालिका, परासन र तपाईँको त्रिभुवन यी तिनवटा गाविसलाई मर्ज गरेर तपाईँको एउटा नगरपालिका बनिएको छ। त्यसो हुँदा अब जहाँसम्म हाम्रो सङ्गठनको कुरा गर्ने हो, हामीबाट कुनै पनि तपाईँको सामाजिक कार्यहरू अथवा सामाजिक त्यस्ता प्रकारका विकासका कार्यहरूमा हामीले कहिले पनि बाधा पुर्याएका छैनौँ र कहिले पनि हामी त्यसको चाहिँ नि उसमा आउँदैनौँ। त्यसो हुँदा हामीले त यो नगरपालिका भयो यसमा एउटा खुसी छौँ। त म यहाँको फेरि स्थानीयवासी र यहाँको तपाईँको रहिवासीको हिसाबले पनि नगरपालिका हुनु उसरी विकासका दृष्टिकोणले राम्रै पनि हो, राम्रो हो भन्ने हो। तर नगरपालिका भइसकेर राज्यले पनि त्यो प्रकारको के अरे प्रोग्राम ल्याइदिने, त्यो प्रकारको राज्यले पनि त्यसको व्यवस्थापन गरिदिने कुराहरूमा राज्यले गर्दा राम्रै हुन्छ। यहाँको जनताहरू खुसी छन् र नगरपालिका भइसके केही यो ठाउँमा अलिकता डेभलपका हिसाबले अलिकति विकासका हिसाबले अलिकति अगाडि बढ्छ कि भन्ने कुराहरूमा छन्। र हामी हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट हामीले सकभर सबै राजनीतिकसँग सहकार्य गर्दै होइन यहाँका चाहिँ नि कर्मचारीहरूलाई पनि हामीले त्यो प्रकारको आवश्यक सल्लाह सुझाव दिँदै अगाडि बढेका छौँ।
अब हामी यो पुनर्वासीहरू पहिला सुगमवासी, त्यसपछि पुनर्वासी भएर आज हामी नगरवासीमा परिणत भएका छौँ। यसको लागि हामी यहाँका सबै जनताहरू एकदम हर्षित खुसी छौँ। यसका साथसाथै यहाँ अब हाम्रो पृथ्वीनारायण शाहले बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, नेपाल हाम्रो 4036 बडोको फुलबारी हो। यो फुलबारीका एउटा फुल हामी पुनर्वासी पनि हौँ, पुनर्वास नगरपालिकाभित्रका हौँ। अब यो फुलको सुगन्ध हामी सम्पूर्ण यो पुनर्वासीहरूले लिन पाऊँ, सबैको त्यो सुगन्ध, आफ्नो आफ्नो सुगन्ध आफ्नो धर्म संस्कृतिमा आचरण हामीले सबैले आफूले उपभोग गर्न पाऊँ भन्ने धारणा व्यक्त गर्छु।
नेपाल सरकारले नगरपालिका त घोषणा गर्यो। अब सुरुमा हामीलाई धेरै नै अप्ठ्यारो हो। जस्तै अहिले 13-14 जना हामी स्टाफ छौँ, त्यसमा अब जनताले फेरि नगरपालिका चाहिँ घोषणा गरिदिए, सरकारले के के नगरिदिएला भन्ने आश पनि लिएको छ। तर फेरि कस्तो विडम्बना जस्तो हो कि धेरै धेरै टाढादेखि परासनको लास्ट 20 वटादेखि अनि कालिकाको यो 9 नम्बर गणेश बस्तीदेखिको पब्लिकहरूले चाहिँ यहाँ आउन धेरै अप्ठ्यारो भइरहेछ। पर्याप्त जनशक्ति भएको भए हामीले संयुक्त वाडा कार्यालय सञ्चालन गर्न सक्थ्यौँ, तर अहिलेको अवस्थामा त्यो छैन। छिट्टै नै हामीले अहिले मन्त्रालयले फेरि ज्यालामा पनि कुनै कर्मचारी नराख्नु भन्ने जस्तो पत्र आएछ, त्यही हिसाबले के गर्न सकिरहेको अवस्था छैन। योजनाको हकमा पनि अब अहिले हाम्रो ढकाल सर र म मात्र छु यो प्राविधिकको उस रूपमा। अनि सरले हाम्रो कार्यालय प्रमुख अस्ति मन्त्रालय जानुभएको, यो उति बेला चाहिँ अख्तियारी भनेर जति पैसा पठाउँछु भनेर त्यो परिपत्र भएको थियो, त्योभन्दा नि कम पैसा पठाउने रे। त्यही हिसाबले परिषदबाट त्यो निर्णय चाहिँ गराएको छु। पब्लिकले अब त्यति पैसा अब हाम्रो पनि केही न केही पैसा आउला भनेर हेरिरहेछ, तर त्यति पैसा दिन सक्ने अवस्था छैन। त्यही हिसाबले धेरै कठिनाइहरू छ हाम्रो यो।
कृषि क्षेत्रमा प्रचुर उत्पादनशील भूमि हुनुको साथै अनेकन स्रोत साधन तथा सम्भावनाहरूले भरिपूर्ण रहेको छ यो सुन्दर नगरपालिका। नगरवासीहरूको असीमित माग तथा नगरपालिकासँग उपलब्ध सीमित आर्थिक स्रोत साधन, नगर क्षेत्रभित्र अधिकांश मात्रामा कच्ची बाटो हुँदा नगरवासीहरूलाई आवागमनमा कठिनाई हुने, बर्सातमा दोधा नदीको कारणले डुबान तथा कटानको समस्या हुने अनि भारतसँग सीमा जोडिएका कारण सीमा समस्याले पनि ठूलो समस्या दर्शाउने गरेको छ यो नगर क्षेत्रमा। तसर्थ यस्ता अनेकन समस्या तथा चुनौतीहरूलाई पार लगाउँदै कसरी हुन्छ यो नगरलाई एउटा व्यवस्थित अनि विकसित नगरको रूपमा स्थापित गराउनको लागि यो कार्यालय लागि परेको छ।
यहाँको चाहिँ चुनौती भनेको चाहिँ अब भर्खर चाहिँ सुरुवात यो नगरपालिका घोषणाको लागि हामीले आजभन्दा 3-4 वर्ष अगाडि नै हामी यो 3 गाविसले पहल गरेको चाहिँ मिटिङ बसेर सरसल्लाह गरेर चाहिँ केन्द्रमा चाहिँ पठाएको हो। त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ हाम्रो आवाजलाई सुनिदियो र यसमा हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रा चुनौती भनेका चाहिँ जुन यहाँको भौगोलिक बनावट छ त्यस यो अति उत्तम छ। हाम्रो यहाँका बाटाघाटा को लागि चाहिँ अति उत्तम छ, तर चाहिँ बाटाघाटा त छन् तर चाहिँ हाम्रो चाहिँ सबै कच्ची छन्। हाम्रो चाहिँ यहाँ चाहिँ बढीमा बढी चाहिँ दुईवटा बजारमा गएर 1 किलोमिटर जति चाहिँ पिच होला, बाँकी सबै चाहिँ कच्ची बाटा छन्। त्यसको चाहिँ पिच हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो यहाँको विकासको लागि। र अर्को कुरो भनेको चाहिँ हाम्रो चाहिँ हामी अब यो दक्षिण बेल्टमा चाहिँ यो जुन दक्षिण भागमा चाहिँ सिमानामा चाहिँ हाम्रो चाहिँ भारत पर्छ सिमानामा, त्यसमा भारतले सिमाना मिचिराखेको अवस्थामा हाम्रा यहाँका सम्पूर्ण जे जति चाहिँ हामी छौँ चाहिँ यहाँका चाहिँ बासिन्दा, त्यसको मुकाबिला हामी गर्दै आएका छौँ। अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ त्यति ध्यान दिएको चाहिँ देखिँदैन। जति हामीले चाहिँ यहाँको जनताले चाहिँ सिमानाको लागि हामीले चाहिँ पहल गरेका छौँ र सिमाना रोकथामको लागि चाहिँ अब मिचिएको उसमा चाहिँ हामीले जति आवाज उठाएका छौँ त्यति उसले चाहिँ राज्यले चाहिँ त्यति ध्यान दिएको छैन। त्यसको लागि हामी अलिकति दुःखी छौँ। र बाँकी चाहिँ यहाँको पूर्वाधारको विषयमा भन्नुपर्दा बाटोघाटोको यहाँको चाहिँ प्रगतिको उसमा भन्नुपर्दा यस नगरपालिकामा हाम्रो चाहिँ दक्षिण साइडमा चाहिँ प्याराताल छ, हाम्रो चाहिँ एउटा विकास गर्नुपर्ने चाहिँ त्यो पनि चाहिँ नेपाल भारतको सिमानामा पर्छ। हाम्रो यता कोटी होम चाहिँ बन्दताल छ, त्यसलाई पनि एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि पनि हामीले चाहिँ पहल गर्न जरुरी छ। चाहिँ हामीले त्यसको लागि पनि हामी लागि परेका छौँ। र पर्यटकीय क्षेत्रको लागि चाहिँ प्यारातालको लागि पनि हामीले चाहिँ पहल गर्न जरुरी छ, त्यसमा पनि हामी लागि परेका छौँ। र यहाँको चाहिँ मैले भनिहालेँ नगरपालिका हुने खालको हुने चाहिँ जस्तो चाहिँ हाम्रो चाहिँ जुन यो हाम्रो भूबनोट छ त्यसको लागि चाहिँ हामीले गर्नु यहाँको लागि धेरै काम बाँकी छन्। बाटोघाटोको चाहिँ समस्या भयो, जस्तो हाम्रो यहाँबाट धनगढी जानलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ समस्या चाहिँ आइपरेको छ, चाहिँ बल्ल बल्ल चाहिँ एउटा पुल बनाएको छ, त्यो पुल पनि टापुमा परिणत हुने अवस्थामा छ। त किनभने हाम्रो चाहना के भने जुन चाहिँ त्यो पुलको चाहिँले गर्दाखेरि चाहिँ त्यो जुन दोधा नदीको बाढी हो, त्यो बाढीले गर्दाखेरि चाहिँ यहाँको चाहिँ हजारौँ बिघा जमिन पनि डुबानमा छन् र बाटोघाटोको चाहिँ अवस्था चाहिँ राम्रो छैन। जति बाटो बनाए पनि चाहिँ त्यो बाढीले चाहिँ बगाएको छ। र पहिलो कुरो चाहिँ त्यसको तटबन्ध हुनुपर्छ भन्ने हाम्रो माग हो। तटबन्ध भइसकेपछि अनि चाहिँ सडक निर्माण हुनुपर्छ, चाहिँ यहाँबाट चाहिँ धनगढी चाहिँ बेलौरीसम्मको चाहिँ सडक चाहिँ कालोपत्रे हुनुपर्छ भन्ने हाम्रो यहाँको बासिन्दाको माग हो।
एकदम यहाँका जनताहरू अति खुसी छन् र यसको नगरपालिकाको भोलिको भविष्य र हाम्रो विकास पनि एकदम नगरपालिका भए बापतको एकदम विकास र यहाँका समस्याहरूको पनि समाधान हुन्छ भन्ने निकै आशमा बसेका छन् यहाँका जनता। अब यहाँ जति नगरपालिका भयो खुसी, जति खुसी छ त्यति चुनौतीहरू पनि थपिएका छन् र सदरमुकाम धेरै टाढा भएको, यहाँका अरू सरकारी कार्यालयहरू पनि धेरै टाढा भएका र यहाँका जनताहरूले टाढा धाउनु पर्ने, सकभर सबैका सदरमुकामका केही यहाँका जनताहरूका जस्तै मालपोत लगायतका नापीका कार्यालयहरू यस क्षेत्रमा भइदियो भने हामीलाई नगर भएको खुसीसँगै यो क्षेत्रका विकासको लागि सजिलो हुन्छ भन्ने सबै जनताहरूको चाहना छ।
प्राकृतिक स्रोत र साधनले भरिपूर्ण रहेको यो नगर क्षेत्रमा यहाँको स्वच्छ वातावरण, मनोरम दृश्य तथा प्राकृतिक सम्पदाले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सफल हुन सक्छ। समग्र पर्यटकीय विकासका लागि पनि आधारभूत पूर्वाधारहरूको विकास गर्न यो कार्यालयले पहल अगाडि बढाइसकेको छ। पुनर्वास नगरपालिकाले सरसफाईलाई नगरको पहिचानको रूपमा विकास गर्ने योजना अगाडि सारेको छ। तसर्थ पुनर्वास नगरपालिकालाई आगामी चैत्रसम्ममा खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने तयारीमा पनि यो कार्यालय जुटिसकेको छ।
चुनौती भनेको मेन चाहिँ हाम्रो त्यो दोधा नदीको बाढी हो। दोधा नदीको बाढीले चाहिँ हाम्रो राम्रा उर्वर खेतहरू चाहिँ त्यो बालुवा भरिदिने, नदीले कटान गर्ने, पटान गर्ने त्यो समस्या छ। त्यही समस्याले हामी जिल्ला सदरमुकामहरूसित पनि बर्सातको बेला हामी जान सक्दैनौँ, दोस्रो कुरा। अनि अर्को समस्या भनेको यो इन्डियाको बोर्डर भएको हुनाले पटक पटक चाहिँ हामी विवादित अवस्थामा छौँ सीमा समस्याले गर्दा। यी यावत समस्याहरू छन्। यी समस्याका बावजुद पनि यो ठाउँ चाहिँ हामीसित बाटोको समस्या हल हुने हो, विद्युत हुने हो आदि यी हुने हो भने यो उब्जाउ कृषि आय स्रोतको लागि आर्थिक स्थिति मजबुत पार्नको लागि कृषि पहिलो हो। कृषिमा चाहिँ राम्रो उब्जनी हुने ठाउँ भए हुनाले यो विद्युत, बाटोघाटो आदि इत्यादि भइदियो भने हाम्रो चाहिँ धेरै समस्याहरू दूर हुन्छ। हामी यो भदौको पहिलो हप्ताभित्र यो के अरे यो बालबालिकालाई पूर्ण खोपमुक्त बनाउन लाग्छौँ। यो नगरपालिका घोषणा हुन्छ भदौ महिनाभित्रमा। हामीले साउनमै घोषणा गर्ने भने हो, प्राविधिक कारणले हामीले गर्न सकेनौँ र हामीले लास्ट चाहिँ चैत मसान्तभित्र यो पुरै पुनर्वास नगरपालिकालाई खुला दिशामुक्त घोषणा गर्ने भनेर प्रतिबद्धता पनि छ, परिषदमा निर्णय पनि भएको छ र त्यही अनुसारले बजेट पनि विनियोजन भएको छ। हामी सन् 2017 सम्म जाँदैनौँ, यही भनौँ न आगामी यही चालु आर्थिक वर्षको चैत्रभित्र गर्ने लक्ष्य छ। हेरौँ हामी कति सफल हुन्छौँ। हाम्रो साथमा राजनीतिक दल हुनुहुन्छ, एकीकृत योजना तर्जुमा समितिका सदस्य छन्, सबै प्रतिबद्ध छन्। त्यो हिसाबले हाम्रो राम्रो कम्बिनेसन भए हुनाले हामी चैतभित्रै गर्छौँ भन्ने चाहिँ आशा छ। अब यो सुरुको नगरपालिका भए हुनाले हामी आफै पनि सुरुको अवस्थामा अलमलमै हुन्छौँ, तर बिस्तारै बिस्तारै सबैको सहयोग लिएर म मन्त्रालयमा नगरपालिका सहयोग शाखासित चाहिँ फोन कन्ट्याक्टमा हुन्छु, उहाँसित सहयोग लिइराखेको हुन्छु। त्यस्तो केही समस्या पऱ्यो भने हामी राजनीतिक दल सबै बसेर यहीँ छलफल गर्छौँ फिल्डमा। अहिलेसम्मको वातावरण, अहिलेसम्मको कोअर्डिनेसन चाहिँ यो नगरपालिकामा धेरै राम्रो छ।
उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सहरी सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै नगरवासीहरूलाई विकासको प्रत्याभूति दिलाउनमा आफ्नो उद्देश्य अनुसारका विविध क्रियाकलापहरू सञ्चालन गर्दै अघि बढिरहेको यो नवनिर्मित नगरपालिका पुनर्वास नगरपालिकाले अबका आगामी दिनहरूमा आफ्नो नगर क्षेत्रलाई अझै व्यवस्थित तथा विकसित अनि समृद्ध नगरपालिकाको रूपमा स्थापित गराई पुनर्वास नगरपालिकालाई देशकै नमुना नगरपालिकाको रूपमा स्थापित गराउन सकोस्। यसै प्रस्तुतिसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ प्रस्तुतिका साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।